Guys, welcome back to my new vlog होइन। अनि आज चाहिँ म लङ टुर जानेवाला छु, गोर्खा जान लाग्यो। आज चाहिँ दसैँ लाग्यो नि त, अनि त्यही भएर गोर्खा जान लाग्यो कि हामी। अनि त्यही भएर चाहिँ हेर्दैछौँ, यहाँ टुरिस्टहरू हिँडेको छ होइन। बेसी अब के के हुन्छ हेरौँ होइन। गोर्खा बाटो म चाहिँ थानकोट आइपुगिसकेँ, भयो है, थानकोट आइपुगिसकेँ होइन। अब म चाहिँ निस्किँदैछु, हेर्दै गर्नु है त। यो के भन्छ अरे, गल्छी गल्छी क्या होइन, अनि गल्छी गल्छी यहाँ जाम रहेछ, खोइ के भएर त्यहाँ पहिरो गयो कि के भएर रहेछ होइन। बाटोतिर पहिरो गएर होला सायद रहेछ होइन। गाडीहरू आइरहेको छ, मैले जाममा परिसकेँ। आमा लेसी धुलो गोर्खाको हालत चाहिँ खत्रै हुनेवाला छ। अलराइट गाइज, अब म चाहिँ यतातिर खाजा खान्छु होला होइन। म चाहिँ बस्छु, मुख सुख हुन्छ, फ्रेस हुन्छ नि त। सायद यतैतिर यो अलि अगाडितिर राम्रो छ, अलि स्पेस भएको ठाउँतिर बस्छु होइन। फेरि जाम पाराले भोक लाग्छ नि त, बिहानदेखि केही खाएको छैन, भातै खाजा खाने भनेको क्या, खाजा पनि खाएको छैन। त्यही भएर खै के गरेको ठाउँ पनि भेट्ने जस्तो लाग्नु देखेन फेरि। खाजा नि के खाने, यतैतिर बस्ने भयो। यस्तो भइरहेछ धुलोले होइन, ठिक छ, राखिदिउँ न त अब बसेर। Alright guys, alright, म चाहिँ पुरेन्टार आइपुग्न आँटिसकेको छु होइन। अब यहाँ चाहिँ घर धेरै छैन, म चाहिँ आज मेरो आफ्नै घर बस्दिनँ कि मामा घरतिर बस्छु सोप्राङमाथि। यता घरतिर जान्छ होइन। मैले फाइनली कुरेन घाट पुगिसकेँ, कुरेनटार आउन बाँकी छ होइन। आइपुग्छु होला, हेर्दै गर्नु होइन, लामो बाइक छ, धुलोले चाहिँ लास्टै सताइरहेको छ। गाडी पर्खिनै पाइरहेको छैन। फाइनली आइपुग्न आँटिसक्यो। म आज मात्र कति 100 किलोमिटर पनि बढी हिँडिसकेँ क्या आज चाहिँ। अब चाहिँ फाइनली कुरेनटार प्रवेश गरिसकेको छु मैले चाहिँ। अब म लाना मन्दिर जानको लागि लाग्ने केबुल कारबाट अनि सिधै उक्लिन्छु होइन। बाइक सर्भिसिङ गरेर दिन्छ, सर्भिसिङै नगरिकन आएको हावा तल यसो हेर्दै जाउँ के हुन्छ। आँखाबाट एनएस बाइक चलाउन हिजोतिर त कुदै जस्तो नलागिरहेको क्या, बाइक कुदै कुदै सन्चो थिएन नि त मलाई, सन्चो थिएन नि त मलाई। अनि अहिले सन्चो भइरहेको छ नि त आउँदा आउँदा। अनि 2-3 दिन म घरै सुतेर बसेको थिएँ, बाइक चलाएको छ, बाइक त कुद्दै नकुदे जस्तो कस्तो धर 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 मात्र गर्दै जस्तो लाग्ने होइन। एउटा भएर बस्दा बस्दा चार्जिङ। फाइनली म चाहिँ मुग्लिन आइपुगिसकेँ होइन। अब 32 किलोमिटर रहेछ, घर पुग्न रहेछ। गोर्खाको लागि चाहिँ मुग्लिन बजार देख्न सक्नुहुन्छ। मुग्लिनबाट चाहिँ मुग्लिन। तपाईँ यो लेफ्ट साइडबाट चाहिँ कता चितवन गइन्छ होइन, चितवनबाट यताबाट होइन। यता चाहिँ गइन्छ, यता चाहिँ चितवनतिर जान्छ होइन। किन गयो भने त्यस्तो धेरै आएको होइन। अनि यता गोर्खा, यता चाहिँ चितवन जाने बाटो छ कि, यता चितवन गइन्छ होइन। टक्क लाएर अब यहाँ चाहिँ एउटा क्लिप लिन चाहिँ दामी लाग्छ कि मलाई। क्लिप लिन चाहिँ टक्क लाएर पुल।
घर चाहिँ अहिले बनाएको दामी छ पुल। अहिले चाहिँ पुलमा सर्भिस गरिसक्यो भन्दा नि हुन्छ होइन। पहिला चाहिँ हामी उतापट्टि हुन्थ्यो, यहाँ पुल बनाउँदै थियो, अनि पुल बनेपछि अहिले छ। बाइकमा कडक कडक आवाज हेरेर बनाएको। अब मान्छेलाई वास गर्नुपर्ने बेला भइसक्यो। फाइनली गाइज हामी चाहिँ ऐना पार्क भन्ने ठाउँमा आइपुगिसक्यौँ होइन। यो ऐना पार्क भनेको चाहिँ, ऐना पार्क भनेको चाहिँ रहेछ, दामी थाहा छैन। यहाँनिर 2-3 बसहरू आउँछ। अनि अब चाहिँ फर्किन आइपुग्न आँटिसक्यो। अब फर्किन आइपुगिहाल्यो रे, घर पनि पुग्यो भन्दा नि हुन्छ। फर्किन आइपुग्यो। अलिकति त छ, टाइम त लाग्छ, तर त्यस्तो धेरै चाहिँ लाग्दैन। गर्नु पर्ला। जाऊ ल जाऊ तिमी जा, मलाई डर लाग्छ नि त, मलाई डर लाग्छ नि त। मलाई ए म चाहिँ पुग्न आँटिसकेँ गाउँ होइन। अब धेरै टाइम लाग्दैन, अलिकति अगाडि पुगिहालिन्छ, एकछिनमा पुग्यो। पहिला त पिच थियो यार यो बाटो बरु, अहिले त झन् भत्काएको रहेछ। पहिला चाहिँ पिच थियो झन् बबाल हुन्थ्यो, अहिले त भत्काएर रातो बाटो बनाउँदै रहेछ। डाँडाबाट चट्ट भ्यू हेर्नुपर्छ होइन। त्यसपछि कसैले नचिन्ने छ भने चाहिँ मैले बाटो बसेको है त। गाउँकै मान्छेहरू होला सबैजना बनाएको रहेछ। यतातिर के गर्छ थाहा छ? पहिला शिवरात्रिमा बाटो छेक्ने हुन्थ्यो नि त गाउँतिर त, हामी बाटो छेकेर बस्थ्यौँ।
कस्तो होला। अब चाहिँ मैले सबै भिडियो हेर्नुपर्छ ल। दामी भ्यू देख्न थालेको छ। तल गएर हेरौँ ल। तलको दामी भ्यू हेर्नुपर्छ।